ल नमस्ते नमस्कार साथीहरू, आजको युट्युब भिडियो चाहिँ फेसबुक अन्तर्गत छ। यो फेसबुक पेजमा बटमको अप्सन कसरी ल्याउने, फ्लो बटमको अप्सन कसरी ल्याउने, फेसबुक पेजमा फ्लो बटमको अप्सन कसरी ल्याउने है। धेरै साथीहरूलाई थाहा नहुन सक्छ र उनीहरू युट्युब भिडियो हेर्नुहुन्छ र युट्युब भिडियोमा त्यतिकै जेपिटी सिकाउँछ र त्यहाँबाट पनि फ्लो बटम चाहिँ यहाँ आउँदैन है। त्यसको लागि आज म सर्टकट तरिकाले सिकाउन गइरहेको छु, ध्यान दिएर तपाईँहरू हेर्नुहोला है। सबभन्दा पहिला के गर्नुपर्छ भन्दाखेरि यो यहाँ थ्री डट छ, हेर्नु त, मैले यहाँ थ्री डटमा क्लिक गरेँ हैन। तपाईँहरू हेर्न सक्नुहुन्छ फ्लो बटम चाहिँ कहाँबाट आउँछ भन्दाखेरि अरू अरूको भिडियोमा चाहिँ भ्यू एजबाट देखाउँछ हैन। यहाँ मैले भ्यू एजमा क्लिक गरेँ, हेर्नु त, भ्यू एजमा क्लिक गरेपछि के देखाउँछ, लाइक मात्रै देखायो हैन। अब यहाँ लाइकमा क्लिक गर्यो भने हुँदैन है। The action that you read trying to take doesn't work while using view as है, यहाँबाट पनि भएन। यहाँ एक्जिट भ्यू छ है, यहाँबाट पनि छैन हैन। अब हेर्नु, त्यसपछि एड एक्सन बटन छ के, एड एक्सन बटनमा तपाईहरुलाई के के एड गर्नु भएको छ त, यहाँ मेसेन्जरहरू केही एड छ भने यसलाई के गर्नु भन्दाखेरि रिमुभ गरिदिनु हैन। रिमुभ गरिसकेपछि बाहिर गइहाल्नु, यहाँबाट हुँदैन। त्यसको लागि यदि तपाईँ नयाँ फेसबुक युजर पेजको युजर हुनुहुन्छ भने नि, त्यसको लागि के गर्नु भन्दाखेरि रिपोर्ट गर्नुपर्छ है फेसबुकमा। सबभन्दा पहिला के गर्नु भन्दाखेरि यहाँ हेर्नुहोस्, प्रोफाइलमा जानु है, फेसबुक पेजको प्रोफाइलमा जानुहोस्। त्यसपछि हेर्नु यहाँ के लेखेको छ तल भन्दाखेरि रिपोर्ट अफ प्रब्लम लेखेको छ। यो रिपोर्ट एन्ड प्रब्लममा गएर क्लिक गर्नु र त्यसपछि के गर्नु भन्दाखेरि यहाँ ओके नगरिकन कन्टिन्यू टु रिपोर्ट अफ प्रब्लममा क्लिक गर्नु हैन। कन्टिन्यू टेक्निकल रिपोर्ट प्रब्लम छ हैन, यहाँ इन्क्लुड नगरिकन डोन्ट इन्क्लुड गर्नु है। यहाँ हेर्नु त अब यहाँ फ्लोको अप्सन छ कि छैन। यहाँ यदि फ्लोको अप्सन छैन भने हैन, यहाँ यदि फ्लोको अप्सन छैन भने यहाँ सेटिङमा क्लिक गर्नुहोस् है, सेटिङमा। र साथीहरू जुन तपाईँको प्रोफाइल थियो नि अघि हैन, त्यो प्रोफाइललाई स्क्रिनसट गर्नुपर्छ है। स्क्रिनसट गरिसकेपछि यहाँ अपलोड प्रोफाइल फनमा गएर म पहिलादेखि नै स्क्रिनसट गरेको छु हैन। यो स्क्रिनसट के गर्नुपर्छ त तपाईँलाई यहाँ राख्नु, एचिभमेन्टमा राख्नुपर्छ है। र डिस्कस द इस्यु, के इस्युमा छ त, फेसबुक बटम आइरहेको छैन, के अरे फ्लो बटम आइरहेको छैन हैन। त्यसपछि मैले के गर्छु भन्दाखेरि यहाँ हेर्नु त, I am facing big problem in my Facebook page because flow button not showing on my page, please fix this problem as soon as possible. मैले यति गरेर के गरेँ त फेसबुकलाई रिपोर्ट सेन्ड गरेँ है। अब केही छिनपछि 24 घन्टाभित्र तपाईँहरूको के हुन्छ भन्दा यो प्रब्लम सोल्भ भएर तपाईँको त्यहाँ फ्लो बटम आउनेछ है साथीहरू। हस् त, थ्याङ्क यू. यो भिडियो हेरिराख्नु भएको छ भने सब्सक्राइब हैन, बेल आइकनलाई क्लिक गरिदिनु र कमेन्ट गरिदिनु होला है। हस् त साथीहरू, थ्याङ्क यू.